भिडियोमा देखिएको यो ठाउँ स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 को पर्यटकीय क्षेत्र बाहुनथान हो। यो ठाउँ अहिले बाह्य तथा आन्तरिक पर्यटकको लागि घुम्न र पिकनिक खान महत्त्वपूर्ण क्षेत्र बनेको छ। सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाउन गइरहेको बेला बाहुनथानमा घुम्न आउने पर्यटकको संख्या बढ्दो छ। बाहुनथानको सौन्दर्यतामा राष्ट्रियता झल्काउन अहिले नेपालको झण्डा समेत राखिएको छ। दारीग्याङ स्याङ्जाले वन्डरफुल वालिङको सहकार्यमा 12 फिट अग्लो नेपालको राष्ट्रिय झण्डा राखेको हो। झण्डा राखिएपछि अहिले त्यहाँ झण्डासँगै फोटो खिचाउनेको भिड लाग्ने गरेको छ। बाह्य तथा आन्तरिक पर्यटनको लागि बाहुनथान महत्त्वपूर्ण स्थान रहेको भन्दै त्यहाँ जाने जो कोहीले फोटो खिच्दा वालिङ बजारसँगै राष्ट्रिय झण्डा पनि आओस् र राष्ट्रियता समेत देखियोस् भन्ने उद्देश्यले राष्ट्रिय झण्डा राखेको दारीग्याङ स्याङ्जाका संयोजक ज्ञानेन्द्र पाठक बताउँछन्।
नमस्कार, म ज्ञानेन्द्र पाठक, स्याङ्जा दारी ग्याङको संयोजक। आज हामीले यो वालिङ 11 पर्यटकीय स्थल बाहुनथानमा चाहिँ नेपालको राष्ट्रिय झन्डा 12 फिट अग्लो चाहिँ राष्ट्रिय झन्डा गाडेका छौँ। यो ठाउँ एउटा पर्यटकीय स्थलले चाहिँ महत्त्वपूर्ण स्थान र स्याङ्जा जिल्लाको एउटा महत्त्वपूर्ण चिनारीको रूपमा रहेको कारणले गर्दा यहाँबाट चाहिँ pink city Waling, smart city Waling देखिने कारणले चाहिँ दारीग्याङ स्याङ्जाले चाहिँ यहाँ राष्ट्रियताप्रति चाहिँ जागरुक गराउन र राष्ट्रिय झन्डाप्रति चाहिँ माया देखाउनको लागि अनि यहाँ आएर चाहिँ फोटो खिच्न अनि त्यसपछि यसको चाहिँ सौन्दर्यताको लागि दारीग्याङ स्याङ्जाले चाहिँ आज यहाँ चाहिँ नेपालको झन्डा 12 फिट अग्लो नेपालको झन्डा राखेको छ।
वालिङ बजारदेखि करिब 2 किलोमिटर ग्रामीण सडक मार्फत पुग्न सकिने बाहुनथानबाट वालिङ बजारका मनोरम दृश्य अवलोकन गर्न सकिन्छ भने आँधी खोलाको चिसो हावामा रमाउन सकिन्छ। आन्तरिक तथा बाह्य पर्यटक आउने यो ठाउँलाई अझ संरक्षण र प्रवर्धन गर्न सकेमा यसको महत्त्व बढ्ने र राज्यलाई फाइदा हुने देखिन्छ। भ्रमण वर्ष 2020लाई हामी सबै मिलेर सफल पारौँ।